इलाम क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने यो रवि चिसोपानी सडक खण्ड हो र जहाँ चाहिँ अहिले म छु र यो सडक नबनेको चाहिँ वर्षौँ भयो। विशेष गरी इलाम जिल्लाको लागि यो एउटा दुख्ने घाउ नै बनिरहेको अवस्था हो र यहाँनिर चाहिँ के भएको थियो भन्ने विषय म देखाउँछु। जो व्यक्ति उहाँको यहाँनिर दुःखद घटना भयो, उहाँको नाम चाहिँ महेश राई भनेर चिन्छौँ र उहाँ मेरो एकदमै
यहाँ मसिनो मसिनो ढुङ्गाहरू पनि थियो तपाईँको यहाँ।
यसरी बाटो चाहिँ थुनेको चाहिँ थुनेकै थियो त्यो दिन पनि।
यो एकदम ब्लकै यहीँ थियो।
हजुर,
अनि तपाईँको यहाँबाट चाहिँ अलिकति यो ढुङ्गा त्यो बाइकवालाले नै जस्ट कतिखेर खोल्यो, अब राति खोल्यो अब दिन खोल्यो, त्यो चाहिँ थाहा भएन कसैलाई पनि होइन।
थाहा भएन। ए हजुर,
तपाईँको यो ढुङ्गा मुनिको यो दुईवटा ढुङ्गा चाहिँ यहाँनिर थुनिएको थियो, यहाँ थुनिएको थियो।
ए यहाँ थियो। उहाँबाट उताबाट आएर चाहिँ बाइक यसरी छिराउनु खोज्दा उहाँको बाइकको लेगाड चाहिँ यो ठुलो ढुङ्गामा ठोकियो। ठोकिसके पश्चात बाइक उता पल्टियो अनि बाइक उता पल्टिँदाखेरि यतापट्टि देखाइदिनु ल, बाइक यता पल्टिँदाखेरि चाहिँ भनेको चाहिँ यहाँ टेक्ने ठाउँ छैन र उहाँले टेक्ने ठाउँ स्पेस पाउनु भएन। त्यस पछाडि उहाँ पहिला मान्छे जानुभयो, झर्नुभयो भन्ने कुरा छ र मुनि झरिसके पछाडि उहाँ चाहिँ त्यो पानीमा पर्नुभयो, जहाँ दुईवटा ठुलो ठुलो ढुङ्गाहरू छ, तल देखाइदिन सक्नुहुन्छ। त्यो ढुङ्गाको छेउमा परिसके पछाडि बाइक चाहिँ उछिटिएर गएर उहाँकै जिउमाथि ढाडमा लागिसके पछाडि चाहिँ उहाँको दुःखद एउटा घटना भयो।
यस्तो भयो है।
उहाँ चाहिँ खासमा फर्किँदै गर्दा त्यति यो यति धेरै चाहिँ थुनिएको थिएन छ।
त्यतिखेर यो माटो चाहिँ जस्तो लागेको थिएन होइन, तर यहाँनिर नछिने तरिकाले नै तपाईँको ढुङ्गा चाहिँ राखेको थियो।
हजुर, बाटो बन्द गरेको पनि जबरजस्ती खोलेर मान्छेहरूले बाटो बनाइदिए अनि उहाँले चाहिँ अब त्यो बाटो खोलेको देखिसके पछाडि बाइक छिर्छ होला भन्ने आत्मविश्वासका साथ उहाँले गाडी चलाउनु भयो। तर
यो चाहिँ फेरि यताबाट मान्छेले यता पल्टाएको, फेरि यहाँबाट बाटो खोलिदिएको, फेरि त्यो जस तल घटना भइरहेछ मान्छेहरू यहाँ बाटो खोलिरहेछ।
ए दर्शकवृन्द, यो रतुवा खोला हो जुन मेरो पृष्ठभूमिमा तपाईँले देख्नु भएको छ, यो पुल हो र यहाँबाट माघ 4 गतेको दिन दुःखद घटना घट्यो, जहाँ चाहिँ माङसेबुङबाट आउँदै गरेको यात्रु उहाँ चाहिँ यहाँबाट खसेर उहाँको निधन भयो। म तपाईँलाई यहाँको घटना स्थिति कस्तो छ म तपाईँलाई देखाउनेछु र विशेष गरी यो चाहिँ भनेको इलाम क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने रवि चिसोपानी सडक खण्ड हो र जहाँ चाहिँ अहिले म छु र यो सडक नबनेको चाहिँ वर्षौँ भयो। विशेष गरी इलाम जिल्लाको लागि यो एउटा दुख्ने घाउ नै बनिरहेको अवस्था हो र यहाँनिर चाहिँ के भएको थियो भन्ने विषय म देखाउँछु। जो व्यक्ति उहाँको यहाँनिर दुःखद घटना भयो, उहाँको नाम चाहिँ महेश राई भनेर चिन्छौँ र उहाँ मेरो एकदमै छिमेकी, हाम्रो एउटा सङ्घार जोडिएको छिमेकी हुनुहुन्छ र दुःखद एउटा घटना घटेको छ र उहाँप्रति एउटा हार्दिक श्रद्धाञ्जली पनि म व्यक्त गर्न चाहन्छु। र विशेष गरेर उहाँ हुनुहुन्थ्यो एकजना किराँत धर्मावलम्बीहरूको सेवा सावा भन्छ, उहाँ चाहिँ एउटा किराँत धर्मको लागि एउटा योगदान दिनुभएको एउटा व्यक्तित्व हुनुहुन्थ्यो र उहाँ चाहिँ त्यो दिन माथि नै जहाँ चाहिँ किराँत गुरु हुनुहुन्छ माङसेबुङ पुगेर उहाँलाई भेटेर लारुमा पुगेर उहाँ फर्किँदै गरेको अवस्थामा चाहिँ उहाँ आउँदाखेरि यहाँबाट झरेर उहाँको दुःखद निधन भएको घटनाहरू छ। म तपाईँलाई देखाउँछु। यो जुन बाटो यो ब्लक गरिएको छ, यो बाटो यस्तै ब्लक गरिएको थियो। त्यस पछाडि यहाँभन्दा माथि माथि पनि बाटो बन्द छ भनेर लेखिएको टेम्प्लेटहरू देख्न सकिन्छ। बाटो बन्द गरेको अवस्थाहरू छ, तर उहाँ कसरी यहाँबाट घटना घट्न पुगेछ भन्ने विषयमा म अलिकति बताउन चाहन्छु। हुन त यो प्रहरीले अनुसन्धान गरेर प्रहरीले सबै मुचुल्का उठाइसकेको विषयवस्तु, तर पनि म अलिकति देखाउन चाहन्छु र यहाँको ठेकेदार अथवा यहाँको प्रत्यक्षदर्शीसँग पनि म कुराकानी गर्नेछु। र यहाँ चाहिँ करिब करिब यो 2.5 फुट जतिको डिस्टेन्स तपाईँले देख्नुहुन्छ र यहाँबाट चाहिँ बाइक छिराउने प्रयास गर्दाखेरि उहाँ झर्नु भएको भन्ने कुराहरू छ र यो ढुङ्गाहरू चाहिँ त्यतिखेर यहाँ थिएन हरे भन्ने सुन्छ होइन। अनि जुन यहाँनिर देख्नुहुन्छ यहाँबाट चाहिँ यो बालुवा छ, यो बालुवा चाहिँ अलिकति हटाइएको अनि यहाँनिर चाहिँ यो यति 2.5 फुट जस्तो चाहिँ स्पेस रहेको र यहाँबाट चाहिँ उहाँबाट उताबाट आएर चाहिँ बाइक यसरी छिराउनु खोज्दा उहाँको बाइकको लेगाड चाहिँ यो ठुलो ढुङ्गामा ठोकियो। ठोकिसके पश्चात बाइक उता पल्टियो अनि बाइक उता पल्टिँदाखेरि यतापट्टि देखाइदिनु ल, बाइक यता पल्टिँदाखेरि चाहिँ भनेको चाहिँ यहाँ टेक्ने ठाउँ छैन र उहाँले टेक्ने ठाउँ स्पेस पाउनु भएन। त्यसपछि उहाँ पहिला मान्छे जानुभयो, झर्नुभयो भन्ने कुरा छ र मुनि झरिसके पछाडि उहाँ चाहिँ त्यो पानीमा पर्नुभयो, जहाँ दुईवटा ठुलो ठुलो ढुङ्गाहरू छ, तल देखाइदिन सक्नुहुन्छ। त्यो ढुङ्गाको छेउमा परिसके पछाडि बाइक चाहिँ उछिटेर गएर उहाँकै जिउमाथि ढाडमा लागिसके पछाडि चाहिँ उहाँको डेथ भएको, स्पोट डेथ भयो लगभग 1 बजीदेखि 2 बजीको बिचमा भन्ने कुराहरू छ। अब यहाँनिर के देखिन्छ भन्दाखेरि चाहिँ वर्षौँदेखि इलामे जनताहरूको लागि यो दुखेको घाउ बनिरहेको अवस्थामा यो बाटोको कारणले गर्दा धेरैले ज्यान गुमाइसक्नु भएको अवस्था छ। यो बाटो पहिल्यै बनिसक्नुपर्ने, 25 वर्षसम्म यहाँनिर सुभाष नेम्बाङज्यूले राज्य गर्नुभयो, उहाँले नै उहाँको अधिपत्य थियो, त्यतिखेर पनि यो बाटो बन्न सकेन। यहाँका ठेकेदारको गल्ती भनौँ या त कसको गल्ती, अहिले पनि यहाँबाट जोखिमको यात्राहरू गर्नुहुन्छ, गाडीमा टनाटन मान्छे बसेर यात्रा गर्ने बाध्य छ इलाम क्षेत्र नम्बर 2 का जनताहरू अथवा यो इलामका जनताहरू। र विशेष गरी यो करिब करिब 30 फुट चाहिँ यसको डिस्टेन्स छ भन्ने कुराहरू पनि आएको छ। 30 फुट जति हाइटमा छ, यहाँबाट उहाँ खस्नुभयो र उहाँको चाहिँ डेथ भयो। र अझै पनि यो ठाउँहरूमा तपाईँले हेर्नुभयो भने यहाँबाट बाटो ब्लक छ, यहाँबाट मान्छेले गाडी बोकेर पनि लगेर पल्लोपट्टि लगेर फेरि कुदाउने गरिरहेको अवस्थाहरू छ। र यतापट्टि तपाईँले देख्नुभयो भने यतापट्टि सडक निर्माण भइरहेको अवस्था छ। यो रतुवा खोला हो र यो खोलाको लागि यहाँदेखि चाहिँ हिँड्नुपर्ने बाध्यता चाहिँ कस्तो हो भन्दाखेरि यो खोला बाटो नहुँदा चाहिँ यहाँबाट हिँड्नुपर्ने अवस्था थियो, तर यो खोलाको बाटो बनाइसकेर खोला बाटोमा सुचारू हुँदै गर्दाखेरि चाहिँ बाटो बन्द गरिएको थियो। म पनि त्यो दिन माङ्सेबुङतिर आएको थिएँ र आउँदाखेरि मेरो यात्रा यही खोलाको मुनिबाट जुन सडक तपाईँले देख्नुहुन्छ यता देखाइदिन सक्नुहुन्छ, यहाँबाट चाहिँ माङ्सेबुङ गएको थियौँ हामी सडकको बाटो, खोलाको बाटो। र बेलुका फर्किँदाखेरि चाहिँ यहाँबाट मान्छेको दुर्घटना भयो भनेर हामीले सुन्यौँ र यहाँ घटना पनि हेऱ्यौँ, त्यो स्थल पनि हेऱ्यौँ, तर वास्तविक को थियो भन्ने कुरा हामीले चिन्न सकेनौँ। तर जो भए पनि आज मेरो छिमेकीले ज्यान गुमाउनु भएको छ। आज धेरै उहाँ जस्तो व्यक्तिले ज्यान गुमाउनु पर्ने बाध्यता यहाँनिर छ। आखिर यो सबै हुँदै गर्दाखेरि दोष कसको त भन्दाखेरि यो दोष निर्माण कन्स्ट्रक्सन कम्पनीको भनौँ या त यहाँका ठेकेदार भनौँ अथवा कसलाई भन्ने, हामीले त्यो यहाँनिर सबैजना मान्छेहरू चाहिँ एउटा गलत नीतिगत भ्रष्टाचार भन्छ नि त्यसमा नमुछिएको भए सबैले चाहिँ एउटा देशको हित र इलामे जनताको विकास र निकास चाहेको थिए भने यो बाटो पहिल्यै बनिसक्थ्यो होला। हुन त सडक दुर्घटना यहाँ मात्रै होइन, धेरै ठाउँहरू हुने गर्छ। यतिखेर पृष्ठभूमिमा तपाईँले देख्नुहुन्छ यहाँ बाटो चाहिँ खासमा यो खोला मुनिबाट यसरी गाडीहरू चाहिँ हिँड्ने बाटो यो पहिले खोलिएको बाटो थियो र जहाँबाट मान्छे झर्नुभयो त्यो कुरो म तपाईँलाई देखाउँछु। यसरी यतापट्टि आइसकिसके पछाडि यो पछाडिपट्टि गाडी हिँड्ने यात्रा गर्न सक्छन् यात्रुहरू भनेपछि यहाँबाट हेर्दाखेरि यो खोला करिब करिब यहाँबाट 30 फुट माथि छ। 30 फुट माथिबाट यहाँबाट चाहिँ मान्छे खस्नु भएको र खसिसके पछाडि चाहिँ यहाँ मुनि खोला छ, पानी छ, यही छेउमा चाहिँ खोलाकै छेउमा उहाँ खस्नु भएको। त्यहाँनिर तपाईँले देख्नुहुन्छ अलिकति कोट्याइएको अवस्था पनि छ। यहाँ खसिसकिसके पछाडि चाहिँ उहाँलाई चाहिँ उहाँमाथि चाहिँ गाडी खसेर चाहिँ डेथ भएको भन्ने कुरा हामीले सुनेका छौँ। अब यस विषयमा यो घटनाक्रम बताउँदै गर्दाखेरि यो दुःखद घटना हो जहाँ चाहिँ मेरो आफ्नै घर जोडिएको छिमेकी पनि हुनुहुन्छ र उहाँले ज्यान गुमाउनु भयो। यो सडककै कारणले गर्दाखेरि, यो नेताहरूको लापरवाहीको कारणले गर्दाखेरि दुर्घटना भएको हो भनेर हामीले भन्न सक्छौँ। किनभने यहाँनिर माथि तपाईँले हेर्नुभयो भने बाटो बन्द गरेको पनि जबरजस्ती खोलेर मान्छेले बाटो बनाइदिए अनि उहाँले चाहिँ अब त्यो बाटो खोलेको देखिसके पछाडि बाइक छिर्छ होला भन्ने आत्मविश्वासका साथ उहाँले गाडी चलाउनु भयो। तर अब दैवले लागेका कुरामा टारेर कति कुराहरू टर्दैन, उहाँको जीवनमा त्यस्तै हुन आयो र उहाँको परिवारप्रति दुःख व्यक्त गर्दै उहाँ मृतकप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। हुन त भन्ने भनाइ छ, जुनै जोगी आए पनि कानै चिरेको भने जस्तै नै भयो आज इलाम क्षेत्र नम्बर 2लाई, किनभने वर्षौँदेखि यहाँबाट नेताहरूलाई जिताइयो, प्रतिनिधि बनाइयो, पठाइयो अनि उहाँहरू आफ्नो ठाउँ तब्कामा पुग्ने, त्यस पश्चात आफ्नो ठाउँलाई बिर्सने एउटा दूर दराजको दुर्गम जिल्ला अथवा दुर्गम क्षेत्र नम्बरभन्दा फरक पर्दैन इलामलाई, किनभने यहाँ केही पनि छैन त्यस्तो बाटोघाटो। 25औँ वर्षदेखि 30औँ वर्षदेखि यो बाटो अहिले पनि निर्माणाधीन अवस्थामा, अहिले चाहिँ स्पिड अलिकति चुनाव लागिसके पछाडि अलिकति स्पिड भएको अवस्थाहरू चाहिँ छँदै छ। म तपाईँलाई मासतिर देखाउनेछु। दर्शकवृन्द नमस्कार, यतिखेर म इलाम जिल्लाको माङसेबुङ गाउँपालिका वडा नम्बर 4 मा छु र मेरो पृष्ठभूमिमा तपाईँले देखिरहनु भएको बाटो सडक छ जुन बन्द अवस्थामा छ र यो चाहिँ रवि चिसोपानी सडक खण्ड हो र त्यस अन्तर्गत पर्ने माङसेबुङ वडा नम्बर 4 को रतुवा खोलाको पुलमा अहिले म छु र यहाँबाट करिब करिब 30 फिट जति तल खसेर एकजना व्यक्तिले ज्यान गुमाउनु भएको छ। दुःखद घटना भएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली पनि म भन्न चाहन्छु र विशेष गरेर आज एकजना व्यक्तिले आफ्नो ज्यान गुमाउनु भएको छ र एकजना परिवारले आफ्नो घरको अभिभावक गुमाएको छ र एउटा समाजले समाजको दिग्गज व्यक्तित्व गुमाएको छ। सँगसँगै एउटा किराँत धर्मावलम्बीहरूले किराँत धर्मका सेवासामा गुमाउनु भएको अवस्थाहरू छ भने उहाँ हुनुहुन्थ्यो महेश राई, जसको दुःखद निधन यसै पुलबाट खसेर भएको अवस्थाहरू थियो र उहाँले त्यो दिन लारुमामा गएर गुरुसँग भेटघाट गरिसके पछाडि फर्किने क्रममा उहाँको यसै पुलबाट तल करिब 30 फिट जति मुनि झरिसके पछाडि उहाँको निधन भयो। म विशेष गरी प्रश्न उठाउन चाहन्छु, यो जुन सडकमा म उभिएको छु यो करिब करिब 30औँ 32औँ वर्षदेखि यो सडक नबनेको अवस्था छ। यो माङसेबुङ इलामका कुराहरू हो र यहाँबाट पाँचथरसम्म जोडिन्छ, ताप्लेजुङसम्म जोडिने यो एउटा सडक खण्ड हो जुन चाहिँ वर्षौँदेखि राजनीतिकको एउटा कारण मात्रै बनेको छ, राजनीति गर्ने एउटा इस्यु मात्रै बनेको छ। यस सडकलाई देखाएर विभिन्न पार्टी दलका नेतृत्वहरूले, नेताहरूले राजनीति गर्ने गरी खाने भाँडो मात्रै यस बाटोलाई बनाए। यो इलाम क्षेत्र नम्बर 2 मा करिब करिब 25 वर्षसम्म नेकपा एमालेका सुभाष चन्द्र नेम्बाङज्यू उहाँको आधिपत्य थियो।
उहाँको आधिपत्य रहँदै गर्दा पनि यो सडकले कहिल्यै पनि पिच हुन सकेन। यो सडक, यो जुन सडकमा उभिएको यहाँको दुःख, यहाँबाट बर्खा लाग्दा हिलम्मे बाटोबाट हिँड्नुपर्ने, यो खोला तर्नुपर्ने, यहाँका जनताले एकदमै दुःखको यात्रा गर्नुपर्ने, 25 वर्षमा पनि त्यो कुराको समस्याको समाधान हुन सकेन। भनिन्छ उहाँले सांसद हुँदै गर्दाखेरि उहाँले आफ्नो कार्यकालमा धेरै बजेट यो ठाउँलाई खन्याउनु भयो, तर यो ठाउँमा काम गर्ने कुनै पनि ठेकेदार, कन्स्ट्रक्सन कम्पनीहरूले राम्रोसँग काम नगरिदिँदाखेरि चाहिँ बाटो बनेन भन्दै एक हिसाबले बचाउको तर्क दिने चलन पनि छ। तर धेरै जसो यो बाटोमा चाहिँ राजनीति भयो, जेसुकै होस् राजनीतिक बाटो अर्कोतिर छ, तर जनताले निकास पाउनुपर्ने कुरा अर्कोतर्फ छ। र प्रत्येक जनतालाई डर छ कि हामीले फेरि पनि चुनेर पठाएको नेता कस्तो पर्ने हो, हामीले फेरि पनि के पाउने हो, आखिर जुनै जोगी आए पनि कानै चिरेको त हो भन्ने खालको नेपाली उखान जस्तै आज इलाम क्षेत्र नम्बर 2 का जनताको जीवन भएको छ। र यो सडक चाहिँ रवि सडक, रवि चिसोपानी सडक खण्ड जहाँ चाहिँ यहाँबाट धेरै मान्छेले ज्यान गुमाउनु भएको अवस्थाहरू छ। अझै पनि म प्रश्नवाचक चिन्ह खडा गर्न चाहन्छु, हिजोका नेतृत्वले पनि मै भन्दै आउनुभएको थियो, आखिर जनताले के पाए र अहिले पनि जनताले के पाउँछन् त्यो आउने समयले बताउँछ। र इलाम क्षेत्र नम्बर 2 मा 25 वर्षदेखि अधिपत्य जमाउनु भएका सुभाष नेमाङज्यूको कार्यकालभरि उहाँले जति नै बजेट दिए पनि मुनि काम गर्ने मान्छेहरू विभिन्न दलका नेताहरूको खिचातानीको कारणले गर्दा, राजनीति गरिएको कारणले गर्दाखेरि आज यो सडक खण्ड बन्न सकेन। आज एकजनाले ज्यान गुमाउनु परेको अवस्था छ। धिक्कार भन्न चाहन्छु त्यस्ता नेतृत्वहरू जसले यस्ता अवस्थाहरू देख्दै गर्दाखेरि दुःख मान्नुपर्ने हो। यस्ता अवस्थाहरू जनताको दैनिक जीवन कष्टमा बित्दै गर्दाखेरि जनतालाई निकास दिनुपर्ने, यस ठाउँका विकासका कुराहरू गर्नुपर्ने, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता कुराहरूमा चाहिँ स्थानीय हिजोको दिनका नेतृत्वले सोच्नुपर्ने सोचेनन्, सोच्न सकेनन्, या त सोचे पनि त्यो कार्य गर्न दिएनन्, त्यो अलग कुरा हो। अब जे जति भए हिजोको दिनमा त्यो दिन फेरि फर्काएर ल्याउन सकिँदैन, तर अब जे जति जस्ता व्यक्तिहरू आउनुहुन्छ तपाईँले एकपटक यस भिडियोलाई पनि हेर्नुहोला र यस सडकलाई चाँडोभन्दा चाँडो बनाएर जनताहरूलाई एउटा जनजीवनलाई सजिलो पार्ने काम अथवा सडक नै पूर्वाधारका कुराहरू हुन्, जनतालाई एउटा त्यो विकास केही भयो है हाम्रो ठाउँमा, हामीले सही नेता पठाउँछौँ भन्ने अनुभूति दिलाउन सक्नुभएको होस् भन्ने म अनुरोध गर्न चाहन्छु। र सँगसँगै जुन यो सडक खण्डमा छु यहाँनिर आएर करिब करिब मैले 2 देखि 3 महिना अगाडि एउटा रिपोर्टिङ गरेको थिएँ। त्यो बेलामा यहाँनिर मलाई भन्नुहुन्थ्यो यो सडक खण्डको विषयमा आवाज उठाउनु पर्ने तँलाई के को टाउको दुखाइ भयो, हाम्रो ठाउँ हामी बनाउँछौँ, हामी आवाज उठाउँछौँ, तैँले किन बोलेको भन्दै यहाँनिर मलाई अलिकति प्रश्नवाचक चिन्ह खडा गरिएको थियो। त्यस पश्चात यहाँका स्थानीयहरूले पनि भन्नुहुन्छ त्यो न्युज आइसके पछाडि मैले विषयवस्तु उठान गरिसके पछाडि फेरि यहाँनिर तत्काल अहिले कामहरू सुचारू हुन थालेको, सँगसँगै चुनाव पनि सँगै जुध्यो। त्यस पश्चात अब त्यो न्युजको कारणले गर्दा भनौँ या त चुनावी माहौलले गर्दा अहिले काम गर्ने यो सडक बनाउने होडबाजी चाहिँ चलिरहेकै छ। राम्रो बनोस्, सुन्दर बनोस्, जनताले आफ्नो ठाउँ बनेको अथवा यो वर्षौँदेखिको इलामको एउटा निको नहुने क्यान्सर घाउ जस्तो बनेको सडक बनेर मलमपट्टि बनोस् र यस ठाउँको यो सडक बनिसके पछाडि जनताले निकास पाउन् भन्ने हामी यति भन्न चाहन्छौँ। ठेकेदारको रूपमा काम गर्दै आउनुभएका स्थानीय व्यक्तित्व हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। बाटो जुन छ नि यहाँनिर एकजना व्यक्तिले माघ 4 गते चाहिँ उहाँको देहान्त भयो यहीँबाट।
चाहिँ तपाईँको यो बाटो चाहिँ यसरी चाहिँ बन्दै थियो। यता पनि अब रोडर ग्रेडरहरू अब जस जेसिबीहरू चलिरहेको थियो। यो चाहिँ पुरै ब्लकिङ थियो। यो पनि ब्लकिङ, यहाँ माथि पनि ब्लकिङै गरेको थियो, ब्लकै गरेको थियो बाटो चाहिँ। अब यो कन्स्ट्रक्सनले, यो किराँतेश्वर कन्स्ट्रक्सनले पुरै ब्लकै गरेको थियो होइन।
हजुर, ठ्याक्कै ठ्याक्कै हामी जाउँ न, हिँड्दै जाउँ। यहाँ पनि ब्लक गर्नुभएको थिएछ।
यो पनि ब्लकै गरेको थियो, यसरी ब्लक गरेको थियो यसलाई, यो ब्लकै गरेको थियो।
हजुर,
हो यसरी ब्लक भएर गएको थियो। यता माथि यो हल्का अब यो यता जाने हो सर, यो यता जाने चाहिँ बाइकहरू यो गाउँमा जान्छ।
तर यहाँबाट चाहिँ यो हटाएर पनि हजुर, ए यो माथिल्लो डाँडातिर जाने बाटो चाहिँ यो भयो।
अब यो चाहिँ यसलाई यहाँ चाहिँ अब हल्का बाइकहरू हिँड्नै पर्छ। यो तपाईँको यहाँनिर यता माथि यो गाउँ छ, यहाँदेखि उता जान्छ यो चारपैरी भन्ने ठाउँ।
हजुर हजुर हजुर,
अब यहाँ उता गरेर अब ट्याक्सीहरू अटोहरू पनि तपाईँको यही बाटो जान्छ।
त्यसको लागि चाहिँ त्यहाँनिर सामान्य थुनियो।
सामान्य यो चाहिँ सामान्य ढुङ्गा राखेको हो। अब यता चाहिँ यो पारी चाहिँ एकदम निर्माण भइरहेको थियो।
तर अब
यसलाई यहाँ यो पारी चाहिँ तपाईँको एकदम यो यसरी पेलिरहेको थियो, जब चाहिँ यो सबै गरिरहेको थियो यहाँनिर।
भइरहेको छ। हजुर, हो, यो त्यो दिन थुनेको थियो कि थिएन यो चाहिँ?
यो यस्तो यो पुरै ब्लक, यो चाहिँ यसरी ब्लक गरेको थियो यहाँ चाहिँ।
हजुर
अब तपाईँको यहाँ चाहिँ कसरी ब्लक गरेको थियो भने एकदम सिधा यहाँनिर ढुङ्गाहरू यसरी ढुङ्गा राखिएको थियो।
हजुर, यही ढुङ्गा थियो, ठुलो ढुङ्गा।
यो ढुङ्गा अब यहाँनिर यसरी ढुङ्गाहरू राखेको थियो।
हजुर हजुर,
यहाँ मसिनो मसिनो ढुङ्गाहरू पनि थियो तपाईँको यहाँ।
ए यसरी बाटो चाहिँ थुनेको चाहिँ थुनेकै थियो त्यो दिन पनि।
यो एकदम ब्लकिङै थियो।
हजुर
अनि तपाईँको यहाँबाट चाहिँ
हजुर,
अलिकति यो ढुङ्गाहरू चाहिँ बाइकवालाले नै जस्ट कतिखेर खोल्यो, अब राति खोल्यो अब दिन खोल्यो, त्यो चाहिँ थाहा भएन कसैलाई पनि होइन।
थाहा भएन। ए हजुर,
तपाईँको यो ढुङ्गा मुनिको यो दुईवटा ढुङ्गा चाहिँ यहाँनिर थुनिएको थियो, यहाँ थुनिएको थियो।
ए यहाँ थियो।
अब यतापट्टि मान्छेले लडाइँ जानु सजिलो भयो।
पल्टाइदियो उतापट्टि, सकेन।
अब यिनीहरू त पलाउनु सकिएन उता। अनि यो पल्टाएर झारिदियो। अब कुन बाइकवालाले अथवा बाइकवालाले नै झारेको, यो अरू त चिने कुरा आएन होइन।
हजुर, हो, हजुर,
यो पन्छा अब यो यति त ठाउँ खाली भयो तपाईँको, यति ठाउँ खाली भयो।
झारिदिएपछि अलिकति ठाउँ खाली भयो यहाँ। हो, यति नै ठाउँ खाली भयो।
यति ठाउँ खाली हुँदाखेरि तपाईँको अब यताबाट आउँदाखेरि त यहाँबाट सेप्यो भने अब लेगा खासै ठोकिने अवस्था आएन यहाँनिर होइन।
आएन, हो,
अब तपाईँको उताबाट आउँदाखेरि पनि अब उताबाट यस्तो सेप्यो भने अब छिरिहाल्यो।
छिरिहाल्यो।
तर अब यसरी आयो भने चाहिँ सिधै यहाँ ठोक्यो। अब यहाँ ठोकेपछि त्यो जुन अब घटना भयो होइन, अब सिधै आयो यसरी, सिधै आएपछि यहाँ लेगा ठोकियो।
हजुर हजुर, हो
यहाँ ठोकेपछि अब यो दाहिने खुट्टा यहाँ पऱ्यो, अब टेक्ने ठाउँ भएन।
हो, टेक्ने ठाउँ भएन।
अब टेक्ने ठाउँ नभएपछि सिधै झऱ्यो तपाईँको यहाँनिर, यहाँ झरिरहेको थियो।
ए मान्छे चाहिँ यतापट्टि हुनुहुन्थ्यो।
यहाँ मुनि त्यो ढुङ्गा जुन छ, ढुङ्गा टाउको यता थियो यसरी, अब खुट्टा यसरी थियो झरेको अवस्था, खुट्टा यसरी थियो, यसरी घोप्टो घोप्टो मान्छे घोप्टो, अब सिधै अनि मान्छे अगाडि झऱ्यो, अनि बाइक झरेर तपाईँको यहाँनिर जाँदैन है जाँदैन मान्छे चाहिँ अनि तपाईँको सिधै अनि बाइकले किचाएर त मर्ने कुरा भइहाल्यो नि।
हजुर, मान्छे चाहिँ घोप्टो हुनुहुन्थ्यो। मान्छे चाहिँ एक्सपायर हुनुभयो। बाटो जाँदैन रहेछ सर यहाँ। बाइक मान्छेमाथि चाहिँ बाइक चढेको।
बाइक चढ्यो, उसैको बाइक चढ्यो। हजुर तपाईँको त्यो दिन 1:46 मिनटमा चाहिँ मलाई फोन आएको थियो।
हजुर
म पनि आतुर कुदेर आएँ तपाईँको बेडाङ्गीबाट।
हजुर।
आतुर कुदेर आउँदाखेरि चाहिँ त अवस्था त्यस्तै छ,
यहाँ मुनि चाहिँ मान्छे घोप्टिरहेको अवस्थाहरू थियो, बाइक चाहिँ मान्छेमाथि।
अवस्था थियो। बाइक थियो, अरू दुईजना तिनजना मान्छेहरू थियो नि, हेरिरहेको थियो।
हजुर हजुर हजुर।
अनि जस त्यस्तो भयो है।
दुःखद एउटा घटना भयो। उहाँ चाहिँ खासमा फर्किँदै गर्दा त्यति यो यति धेरै चाहिँ थुनिएको थिएन छ।
त्यतिखेर यो माटो चाहिँ जस्तो लगाएको थिएन होइन, तर यहाँनिर नछिने तरिकाले नै तपाईँको ढुङ्गा चाहिँ राखेको थियो।
हजुर हो। यो ढुङ्गाहरू थियो अलरेडी थियो, तर अब यहाँबाट हटाइसकेर चाहिँ
त्यो तपाईँको यहाँ माथि यसको टप जुन जिरो जिरो छ माथि स्कुलदेखि अलिक उता, त्यहाँ पनि ब्लक गरेको थियो।
हजुर हजुर। ठाउँ ठाउँमा ब्लक गरेकै छ, बाटो बन्द छ भन्ने चाहिँ
तपाईँको यहाँ पनि ब्लक गरेकै थियो होइन, यहाँ पनि ब्लक गरेको थियो, तल पनि अब तपाईँको ब्लकै गरेको थियो होइन।
छ। ए भनेपछि अब त्यतिखेर अब त्यस पछाडि दुर्घटना भइसके पछाडि यहाँ फेरि माटो थपिदिनु भएको होला सायद।
यो चाहिँ हल्का पछाडि यो चाहिँ अब जस्तै सिधै हुरेर आओस् न फेरि यतातिर नपसोस् भनेर चाहिँ लगाइदिएको
हजुर। अहिले चुनाव ताका चाहिँ फेरि अहिले बाटो अलिक स्पिड बन्न थालेको हो कि यो कस्तो?
होइन। यो बाटो त स्पिड त यतिकै हो तपाईँको, अब लगभग लगभग अहिले चाहिँ त अलिक स्पिड बनेको बाटो, चुनावभन्दा पनि अगाडिदेखि नै स्पिडै भएको छ।
अहिले यो चुनावकै बेला चाहिँ बन्नेवाला छ। ए
यो तपाईँको अलिकति यहाँ अब त्यस्तै प्रेसरहरू आएको छ होइन, त्यो प्रेसर आएपछि चाहिँ अलिक स्पिडै बाटो बनिरहेको छ, त प्रेस आइरहेको छ।
हजुर। अलिक बाटो स्पिड बनाउनलाई प्रेसर छ। यो कसको छ ठ्याक्कै भन्न सकिन्छ सर?
अब त्यो चाहिँ प्रेस चाहिँ अब जस यहाँ त्यस्तो होइन, यहाँको जनताले पनि प्रेस गरिरहेछ।
अहिले उम्मेदवारहरूबाटै हो कि? ए हजुर।
अब मेन सडक डिभिजनले पनि सघाउनुपर्छ छिटो, होइन भने चाहिँ अब लगभग तपाईँहरूको चाहिँ डेट अफ भइसकेको छ भन्ने कुराहरू आएको छ होइन।
हजुर चाहिँ पेटी ठेकदार हुनुहुन्छ।
म चाहिँ अब पेटी ठेकदारै हो।
हजुर त्यही भयो।
स्पोर्टै हो त्यो।
यहाँ 15-20 मिनट त होला, छैन सर?
तपाईँको 30 अस्ति हामीले नापेको होइन, 30 फुट रहेछ, 30 फुट यहाँदेखि मैले नापेको होइन यहाँसम्म।
हजुर। 30 फुट। हजुर हजुर
अनि त्यो लामिटार चौकी सही होइन, अनि हलदार गरेर त्यति हामी तिनजनाले बसेर नापेको थियौँ।
हजुर। 30 फुट चाहिँ थियो ठ्याक्कै।
30 फुट चाहिँ रहेछ। खासै चाहिँ अब त्यति हाइट त होइन, मान्छे त अब लगभग लगभग त्यो मान्छे चाहिँ तपाईँको बाइकले नथिचेको भए चाहिँ जस्तो यहाँनिर ठोकेर बाइक पर गइदिएको भए चाहिँ सम्भावना चाहिँ 100% नै थियो।
मोटो बाँच्न सक्थ्यो कि भन्ने। अँ
तपाईँको मान्छे त केही भएको थिएन नि त, ढुङ्गामा परेको थिएन नि त, मान्छे त यो धौमा परेको।
अँ अँ अँ
अब त्यो बाइकले थिच्यो, बाइकले थिचेपछि त अब यहाँबाट झरेको पनि आत्तिएको पनि, अनि तपाईँको पानी पनि पऱ्यो।
अँ बजारिएको ठाउँमा फेरि बाइकले माथिबाट झ्याप्पै हान्दाखेरि चाहिँ
अनि झ्याप्पा हानेपछि त अनि त्यो ढाडमै पऱ्यो। अब ढाडमै परेपछि त सकिने भयो नि, सम्भवै भएन त्यो त।
हो साह्रो पर्यो। त्यो दिन तपाईँले त्यो लास्ट चाहिँ देख्नुभयो?
लास पनि देखेँ मैले त्यहाँनिर झरेको चाहिँ देखेँ। अब यहाँ माथिबाट चाहिँ त्यसरी झरेको भने आउँदै गरेको मैले देखिनँ, तर बाँकी कुरा चाहिँ अब यसरी झऱ्यो यसरी झऱ्यो भन्ने चाहिँ मलाई सबै नै थाहा भयो होइन।
आउँदै गरेको देखिनँ, तर जस बाँकी सबै थाहा भयो। हजुर हजुर।
अरू चाहिँ केही पनि थाहा भएन। अब त्यहाँ भरे अब
फेरि यहाँ ठ्याक्कै यसमा यही ढुङ्गामा परेको रहेछ, यसो ठ्याक्कै ठोकेछ यसमा, यता पल्टिएछ है।
वार्ड अध्यक्षहरू आउनुभयो।
अँ
अब यो चाहिँ फेरि यताबाट मान्छेले यता पल्टाएको, फेरि यहाँबाट बाटो खोलिदिएको, फेरि त्यो जस तल घटना भइरहेछ मान्छेले यहाँ बाटो खोलिरहेछ।
अँ अँ ए अँ जबरजस्ती है।
अनि होइन हामी घटनाभित्र तल बसिरहेको छौँ, बाइकहरू यहाँ लाइनै आयो, यताबाट पनि लाइनै आयो, बाइकवालाले यहाँबाट बाटो बनाएको थियो। त्यही दिन फेरि मुनि घटना भइरहेछ, माथि बाटो बनाउँदैछ, बनाउँदैछ, त्यो ढुङ्गाहरू यहाँ सारिदिएको।
जबरजस्ती नै गर्दैछ।
अनि त्यहाँदेखि बेलुका आयौँ, ड्राइभरसँग आयौँ, यहाँ यसो हेऱ्यौँ, जबर नगर्नु भनेर मसिन ऊ त्यत्रो त्यत्रो ढुङ्गाहरू, ऊ त्यत्रो ढुङ्गाहरू त मेरो ड्राइभरलाई भनेर राखिदिउँ यहाँनिर।
अँ
बिहान आउँछु ढुङ्गा छैन फेरि, उता र यता हटाइदिएको थियो।
फेरि हटाएको छ। अँ
अनि हामी चाहिँ उतैबाट फर्केर गयौँ दुईजना होइन।
हजुर।
त्यस्तो भएर चाहिँ यो तर यहाँ काम गर्नुभन्दा अगाडि, यो काम गर्नुभन्दा अगाडि यो बाटो खोलाइदिएको हो, मै बसेर खुलाएको यो बाटो खोलाको बाटो खुलाउन माथिसम्म जिरो, यसको 0 पोइन्टसम्म चाहिँ 3 दिन लाग्यो, हामी नै बसेर खोलाइदिएको।
अँ खोलाको बाटो।
अनि यो बाटो खोलाएर गाडी हिँडेर मात्रै यो ब्लक गरेको।
त्यत्रो
छिराएपछि त अरूले पनि गाडी गइरहेछ भन्ने कुरा हुन्छ होइन।
अर्कोले पनि देख्छ। हो हुन्छ हुन्छ सर ल।
ल।